कुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण षोडशोऽध्याय। श्राद्ध कल्प। जन्मेजय उवाच कथं वै श्राद्धदेवत्वमादित्यस्य विवस्वत श्रोतुमिच्छामि विप्राग्र्य श्राद्धस्य च परं विधिम्। जन्मेजयले भने, हे ब्राह्मण श्रेष्ठ, अदितिका पुत्ररत्न सूर्यका पुत्ररत्न यसलाई श्राद्धदेवका किन बताइएको हो? श्राद्धको सर्वोत्तम विधि के हो? म यसका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। पितृहरूको आदि सृष्टि कसरी भयो? यी पितृहरूको हुन्। मैले ब्राह्मणहरूको मुखबाट सुने अनुसार जुन पितृ स्वर्गमा उपस्थित रहेका छन् ती देवताहरूका पनि देवता हुन्। वेदका ज्ञाताहरूले पनि यसरी नै बताउने गरेका छन्। यसकारण म यो विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। पितृहरूका जो जो ग्रहण छन् तिनीहरूको उत्कृष्ट बल जे छ, हामीहरूद्वारा गरिएका श्रद्धाले गरिएका पितृहरूलाई खुसी पार्छ। खुसी भएका जुन पितृहरूले हामीहरूलाई कल्याण गराउँछन्, म तिनीहरू सबै विषयमा पितृ स्वर्गका बारेमा विस्तारपूर्वक जान्न चाहन्छु। वैशम्पायनले भन्नुभयो, तिमीले अत्यन्तै उत्तम प्रश्न सोध्यौ। पितृहरूको उत्तम स्वर्गका विषयमा जसरी हामीहरूद्वारा गरिएको श्राद्धले पितृलाई तृप्त गराउँछ, जुन पितृले श्राद्धबाट सन्तुष्ट भएर हामीहरूलाई कल्याणका सहभागी बनाउँदछ। प्राचीन कालमा भीष्मले सोधेपछि मार्कण्डेयजीले उनलाई यसै विषयमा बताउनु भएको थियो। त्यसपछि महाभारतको युद्धमा समयमा शरशय्यामा रहनुभएका भीष्मसँग धर्मराज युधिष्ठिरले पनि सबैभन्दा पहिले प्रश्न यसैका सम्बन्धमा गरेका थिए। यसरी यस समयमा तिमीले मसँग सोधेका छौ। भीष्मजीले युधिष्ठिरलाई जसरी जवाब दिनुभएको थियो त्यो सबै तिमीलाई क्रमबद्ध रूपमा बताउँछु। पहिले मार्कण्डेयजीले सोधेपछि सनत कुमारजीले उपदेश दिएका थिए, त्यही कुरा युधिष्ठिर र भीष्मका संवादमा बताइएको छ। युधिष्ठिर इधर आफ्नो पुष्टि भन्ने काम राख्ने पुरुषहरूले जसरी पुष्टि प्राप्त गर्छ त्यस्तै कर्म गर्दाका मनुष्यहरूको शोक गर्नु हुँदैन। यसका विषयमा बताउन लाग्नुभयो, हे युधिष्ठिर, जसले सबै किसिमका कामहरू पूर्ण गराइदिने श्रद्धाहरू माध्यमद्वारा तत्परतापूर्वक पितृहरूलाई तृप्त गराउँछ, त्यही पितृहरूका श्राद्धयुक्त भाव राख्ने श्रद्धाकर्ताले यो संसारमा पूर्ण आनन्दको उपभोग गर्दछ। मृत्यु भएपछि परलोकमा सुखको उपभोग गर्दछ। हे धर्मात्मा, पितृहरूले धर्मात्मा श्राद्ध राख्नेलाई, धर्म सनातनको कामना गर्नेलाई, सन्तान पुष्टि प्राप्त गर्ने चाहना भएकालाई पुष्टि प्रदान गर्दछ। ती पितृहरू जब स्वयं नरकमा निवास गरिएका छन् त्यस समयसम्म पितृहरूको फल पनि कसरी दिन्छन्? ती पितृहरू उनका अलग छन् भन्ने उनीहरू को हुन्? मैले कुनै पितृको पूजा श्राद्ध गर्नुपर्दछ। मैले सुने अनुसार स्वर्गमा निवास गर्ने देवताहरू पनि पितृको पूजा गर्दछन्। पितृहरूको तृप्तिका लागि गरिएको श्राद्ध प्राणीहरूको उद्धार कसरी गर्दछ, यसका विषयमा तपाईँले विस्तारपूर्वक बताइबक्स्योस्। भीष्मले भन्नुभयो, हे शत्रु विजयी, हामीहरू जसको पूजा गर्दछौँ त्यस विषयमा मैले जस्तो सुनेको त्यही बताइदिएँ। पिता पितामह आदि भन्दा अलग जुन अन्त्य पितृहरू छन् त्यसका विषयमा परलोकवासी पिताले पनि बताउनु भएको छ। श्राद्धकाले मम पितुर्मर्य पिण्ड समुद्यत तं पिता मम हस्तेन भित्वा भूमिमयाचत। आफ्ना पिताको श्राद्ध गर्नका समयमा जब म आफ्ना पितालाई पिण्ड दिन लागेको थिएँ। त्यसै समयमा उहाँको हात पृथ्वीलाई थिचेर बाहिर निस्केको थियो। उनले मसँग त्यही हातमा पिण्ड माग्नु भएको थियो। उहाँको हात पाखुराको माथिल्लो भागमा बाँधिएका बाजु बन्द जागर गहनाबाट सुशोभित राता राता औँलाहरू भएको थियो। त्यस समयमा मैले चिन्तन गरेँ कि कल्पसूत्रहरूमा त मैले यस्तो विधि कहीँ पनि देखेको थिएन। यस्तो विचार गरेर मैले केही मतलब नगरी पिण्ड कुशद्वारा बनाइएको वेदीमा नै राखिदिएँ। हे निष्पाप भरतश्रेष्ठ, त्यस समयमा मुवाद्वारा सन्तुष्ट गराइएका पिता अत्यन्त प्रसन्न हुनुभयो र मिठो बोलीमा मलाई भन्नुभयो, हे पुत्र, धर्मात्मा विद्वान छौ। तिमी जस्ता पुत्र भएका कारणले मलाई पुत्रवान बनाएको फल प्राप्त भएको। म यस लोक र परलोक दुवैमा कृतार्थ भएँ। धर्मात्मा भीष्म, धर्मात्मा मनुष्यहरूको दृढ गराउनका लागि मात्रै मैले तिमीसँग यसरी परीक्षण गरेको थिएँ। जसरी धर्मको रक्षा गर्नेहरूलाई धर्मको चौथाइ फल प्राप्त हुन्छ, यसै गरी धर्मको रक्षा गर्ने अविवेकी मनुष्यलाई पापको चौथाइ फल प्राप्त हुन्छ। धर्म सम्बन्धी आचरणमा राजा आफैले पालन गरेर जुन कुराहरूलाई प्रमाणित गर्दछन्, प्रजाहरू पनि त्यसै प्रमाणित राजाका आचरणको अनुसरण गर्दछन्। हे भरतवंशी परमपुरुष, तिम्रो मनमा जुन कुराहरू रहेको छ त्यो बताऊ। तिम्रो कामना अनुसारको कुन चाहिँ उत्तम वरदान दिउँ? पिताजीको यसरी बताउनु भएपछि मैले आफ्ना दुवै हात जोडेर उहाँलाई प्रणाम गर्दै भने, हे परम श्रेष्ठ पुरुष, म हजुरको प्रसन्नताबाटै कृतकृत्य भएँ। भीष्मजीले भन्नुभयो, हे पिताजी, मैले पितृहरू देवताहरूमा पनि देवता हुन् भन्ने कुरो सुनेको छु। देवता नै पितृ हुन्, दुवै अलग अलग हुन्। यस सम्बन्धमा दुवै मत छन्, वेदवादी अवेदवादी। हामीहरूले कसको पूजा गर्नुपर्दछ? कर्मणा पितृहरूको विद्या देवलोक। यो श्रुतिका अनुसार कर्मका आराधना पितृलोक प्राप्त हुन्छ। ब्रह्मलोकलाई देवलोक नै सम्झने गरिन्छ। कर्मबन्ध रूपमा पितृयान देययान दुवैमा लैजाने मार्ग हुन्। स्वर्गलोकमा निवास गर्न देवताहरूको लोकभन्दा माथिका तीनवटा लोकहरूमा पितृले निवास गर्दछन्। यसबाट उनीहरू अलग अलग भएको कुरा सिद्ध छ। यसका साथै देव पितर पितरो देवा, यसरी देव र पितृहरूमा अभेद भएको पनि सुन्नमा आएको छ। फेरि मृत्यु भएपछि पिता पितामह आदि पनि पितृ हुन्। यसरी तीन किसिमका पितृ भएको बुझ्न सकिन्छ। अन्य लोकहरूमा गएका पितृहरू हामीहरूकोले गरेको श्राद्ध कसरी तृप्त हुन्छ? श्राद्ध गर्दा के फल प्राप्त हुन्छ? देवता, मनुष्य, दानव, यक्ष, नाग, गन्धर्व, किन्नर, महासर्प आदिहरूले कसको पूजा गर्दछन्? हे धर्मज्ञ, यो कुरा मलाई बताइबक्सियोस्। त्यसकारण तपाईँ मलाई यसका विषयमा विस्तारपूर्वक बताइबक्स्नु, किन मेरो अनुभवमा तपाईँ सर्वज्ञ हुनुहुन्छ। जुन फल प्राप्त हुन्छ श्रद्धा प्रीतिहरूको कारणलाई यो जसको कार्य हो तिनीहरू विषयमा तिमी निर्धक्कपूर्वक सुन। हे पुत्र, स्वर्गमा अवस्थित भएका पित देवता आदिदेव ब्रह्माजीका पुत्र हुन्। देवता, असुर, मनुष्य, यक्ष, नाग, गन्धर्व, किन्नर तथा सर्प आदिहरू उनैकै पूजा गर्दछन्। श्रद्धाहरूका माध्यमद्वारा तृप्त भएपछि उनीहरू देवताहरू र गन्धर्वहरूसहित सम्पूर्ण जगतलाई तप्त गराउँछन्। यो वेद ब्रह्माजीको अनुशासन हो। हे धर्मात्मा, तिमीले आलस्यबाट रहित भएर उत्तम श्राद्धका माध्यमद्वारा ती पितृहरूको पूजा गर।
त्यसपछि मनोकामनाको फल दिने ती सबै पितृहरूले तिमीलाई कल्याण गरिदिनेछन्। हे भरतश्रेष्ठ, यदि तिमीले नाम गोत्र आदिको उच्चारण गरेर उनीहरूको आराधना गर्यौ भने ती पितृहरूले हामीहरूलाई राम्रा स्वर्गवासी पितृहरूलाई पूर्ण रूपमा तृप्त गराइदिन्छन्। बाँकी रहेका सबै देवताहरूका विषयमा सबै कुराहरू महर्षि मार्कण्डेयजीले तिमीलाई बताइसक्नु भएको छ कि भरतवंशीय पुरुषश्रेष्ठ पितृभक्त आत्मज्ञानबाट परिपूर्ण हुन्छन्। अनुग्रह गर्नु नै यो श्राद्धमा आउनु भएको हो। यसकारण यस्ता ज्यादै भाग्यवान का मार्कण्डेयजीसँगै प्रश्नका विषयमा सोध्नु भएको छ। शन्तनुजी अन्तर्ध्यान भएपछि यसरी श्री महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा श्राद्ध कल्पना भएको 16औं अध्याय पूर्ण भयो। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पति देवी तनय कृष्ण तमं शरणं गत।